मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको सदा जय हुनेछ, हुनुपर्छ भन्ने भनाइलाई समर्पित गर्दै हामी आज हजुरहरूले नित्य गरेको पूजा पाठबाट लाभदायक हुन नसकेका कुराहरू हाम्रा माझ प्रार्थना परेको हुँदा आज हजुरहरूलाई दैनिकी पूजा पद्धतिको बारेमा जानकारी गराउन र ब्रह्माण्ड दैवीय सत्ताले दिएको पूजा उपदेशलाई प्रसारण गर्ने निर्णय गरी बक्सेका छौँ। प्रजागण, हजुरहरूले हिजोको दिनसम्म जसरी गर्नुभयो, जे भयो, अब आज उपरान्त हामीले दिइबक्सेको विधिद्वारा नित्य पूजा पाठ र यज्ञ गर्न सक्नुहुनेछ। आजको दिन नित्य गर्ने बिहान बेलुकाको पूजा पद्धतिलाई बताइ बक्सनेछौँ। प्रजागण, पूजा गर्नु अगाडि सर्वप्रथम हजुरहरूले 5 प्रकारको आसनमा धरती नमस्कार गर्नुहोला, जसलाई म तपाईहरुकै नेपाली भाषामा धरती नमस्कार गर्ने मन्त्र प्रदान गर्दछु। नमस्कार छ धरती माता, जसको रूप छ अनन्त, तिम्रै काखमा निन्द्रा पुग्यो, जागा हुँदैछु अब त। बिहानभरि खेल्छु जसै म काखमा, भार नहोस् कहिल्यै पनि। प्रार्थना यही भावले गर्दछु, धरा रानी जननी, धरा रानी जननी। प्रजागण, यो भावसहित आफ्नै मातृभाषामा यसलाई उल्था गर्दै गर्नुहोला। नेपालको खस आर्यलाई राष्ट्रिय भाषा मान्यता पनि हामी बहुल भाषा र समुदायमा हुर्केका छौँ। यसकारण हजुरहरूले आफ्नै भाषामा पनि यस्ता शब्दहरू राखेर प्रार्थना र भाव अर्पण गर्न सकि बक्सनुहुनेछ। धरती नमस्कार सक्न साथ अब बिहान गर्नुपर्ने क्रियाको नाम छ गर्भासन क्रिया। गर्भासन क्रियाको पद्धति पछि आउला, समय सापेक्ष अनुसार हामी बताइदिने नै छौँ। मन्त्र चाहिँ म तपाईँलाई दिन्छु। 9 9 महिना गर्भमा बसे, गरे होला कसको ध्यान, जन्मेर च्याह च्याह गर्दा हटे गयो पाएको ज्ञान। हे प्रकृति धरती माता, स्मरण हर बिहान, हटे जाओस् मेरा बन्धन, लागोस् अध्यात्म शक्तिमा ध्यान। प्रकृतिको नीतिलाई हृदयले बोध गर्न पाऊँ, म को थिएँ अब को हुन्छु, हजुरकै कृपाले जान्न पाऊँ।
बाबैले गरे प्रार्थना, जन्मदाता माता पितालाई कोटि वन्दना, जन्मदाता माता पितालाई कोटि वन्दना भन्दै बिस्तारै क्रिया गर्दै चार हात खुट्टा फैलाउँदै पूर्ण रूपमा दाहिने देब्रेपट्टि भागबाट सुत्दा हामी दायाँ कोखो च्यापेर सुत्नुपर्छ भने उठ्दा फेरि देब्रे भागलाई च्यापेर बिस्तारै पहिला हातले हल्का टेक्ने, बिस्तारै शिरलाई उठाउँदै हामीले यो चाहिँ अब तयारी हुन्छौँ। त्यसपछि हल्का सुदर्शन क्रिया, अनुलोम विलोम, कपालभाती जस्ता केही महत्त्वपूर्ण आफूलाई आवश्यक श्वास प्रश्वास प्राणायाम गर्दै जलपान गर्नुहुनेछ। जल बिहानमा धेरै नपिउनु होला। बिहानमा जल 2 देखि 3 गिलासभन्दा बढी जल कहिल्यै पनि बिहानको खाली पेटमा एकैचोटि नपिउनु होला। जल चाहिँ कहिल्यै पनि तातो पानी कहिल्यै पनि पिउनु हुँदैन, जसोसुकै जाडोमा पनि। यदि हजुरहरूलाई तातो पानी खानुपर्ने छ भने पनि एकै घुड्की भए पनि पहिला चिसो पानी प्रवेश शरीरमा गराएर मात्रै तातो पानी पिउने गर्नुहोला। प्रजागण, अब हामी अगाडि बढ्छौँ। लघुशङ्का अर्थात् दीर्घशङ्का शौच कर्म गर्दा गर्ने केही मन्त्र छन्। अब गणेशको रूपधारी धरती तिमी सदा छौ, लाचार छु तिम्रै काखमा, मैले फोहोर विसर्जन गर्दैछु। क्षमा गरे प्रकृति, क्षमा गरे प्रकृति, मलाई आशीर्वाद देऊ। फोहोरसँगै मेरो रोग तिमीले नै हरण गरिदेऊ, तिमीले नै हरण गरिदेऊ भन्ने। अब स्नान गर्दा भन्ने मन्त्र पनि छ। पहिला पाउ स्नान गर्दा भन्ने, धोए चरण पवित्र रहन् जसै, जहाँ म टेक्दछु हे गङ्गा, ऊर्जा सकारात्मक भइदियोस् तसै। अब हात धुँदा भन्ने, मैले गरे हातको स्नान धुन्छु मिचेर जसै, हातको मैला गए जस्तै, भाव शुद्ध गरिदिनु तसै, भाव शुद्ध गरिदिनु तसै। अब मुखमण्डलको स्नान गर्नुहोस्। गर्दछु मुहारको स्नान भावलिकन, जसरी चमक हुन्छ मुहार, ऊर्जाशील भइदियोस् मेरो मन। अब तनको स्नान र शिर पनि नुहाउन मिल्छ, एकैचोटि देह स्नान छ। अब देह स्नान गरेर नेपालका केही नदीहरूको नामसहित हामी प्रार्थना गरेर शक्तिलाई जगाउनेछौँ। सुरु हुन्छ यहाँबाट। काली गण्डकी त्रिशूली हरिहर समागम, बागमती कोका कौशिकी सेती मादी सरस्वती। सेती मादीको समागम भएको नदीलाई चाहिँ सरस्वती पनि भनिन्छ है। सेती मादी सरस्वती। धेरै छन् नदी नाला सम्झन सक्छु र कसरी, जति छन् नेपालमा बग्ने पवित्र नदी नाला, आओ साक्षय श्री सिद्धि पवित्र गङ्गा जल। भगवानले स्नान गर्नु भएको जलसँगै गर्दैछु पुरा स्नान, मन चङ्गा हुन्छ सधैँ। यही छन् सारा गङ्गा तीर्थको जलधारिकन, स्नानसँगै जाहुन् मेरा नकारात्मक शक्ति भस्म भइकन। जसरी पखालिन्छ तनका मैला मेरो, त्यसरी नै मनका मैला पखालियो सदा मेरो। आत्मबोध होस्, शक्ति सदा जागृत होस्, गङ्गाको ऊर्जाले ऊर्जा सदा सक्रिय होस्, ऊर्जा सदा सक्रिय होस्। पुरुषहरूले जनै समातेर स्त्रीहरूले पोते समाउनु होला। अब त्यसपछि यहाँ अब तपाईँले सङ्कल्प दिनुपर्ने हुन्छ, जललाई तर्पण गर्नुपर्ने हुन्छ। हरे ओम भगवानलाई साक्षी राख्छु, जसै विष्णु भगवान भागवतलाई साक्षी राखिकन यही भावले सङ्कल्प गर्दछु। म अमुक नाम अमुक गोत्रमा जन्मिएको अमुक नाम गरेको व्यक्तिद्वारा गङ्गा माताको भार हरणको निमित्त म गङ्गा माताको पुत्र वा पुत्री अमुक गोत्र अमुक नामद्वारा तर्पण गर्दछु। तर्पण स्वीकार्नुहोस्, तर्पण स्वीकार्नुहोस्, तर्पण स्वीकार्नुहोस्। अब त्यसपछि धरतीलाई जल दिनुपर्ने हुन्छ। पोसाक सफा गरेर अब तुलसीको मोठको छेउछाउ जानुहोस् र धरतीलाई तर्पण गर्नुहोस्। हरि ओम श्री भगवानलाई साक्षी राखी, श्री विष्णु भगवान, श्री विष्णु भगवानलाई साक्षी राखी धरती माताको भार अन्त्य गर्नार्थ, धरती ऊर्जा प्राप्तार्थ, उर्वरा भूमिलाई सक्रिय पार्नार्थ को लागि, अर्थात् अर्थ भन्दा पनि हुन्छ, लागि भन्दा पनि हुन्छ है। म अमुक गोत्रमा जन्मिएको अमुक नाम रहेको व्यक्तिद्वारा गङ्गा धरती माताको ऊर्जा वृद्धिआर्थ धरती माताको पुत्र म अमुक गोत्र अमुक नामद्वारा तर्पण गर्दछु। तर्पण स्वीकार्नुहोस्, तर्पण स्वीकार्नुहोस्, तर्पण स्वीकार्नुहोस्। अब गायत्री मन्त्र छ भने गायत्री मन्त्र जप्नुहोस्, अनि त्यसपछि गएर अब कुनै मन्त्रहरू छन् भने जप्नुहोस्। अब केही नभए पनि यो कुरा चाहिँ हात जोडेर तुलसीको मोठ अगाडि उभिएर भन्नुहोस्। त्योभन्दा अगाडि वृक्षहरूको नेतृत्व गर्दै तुलसीलाई पनि तर्पण गर्नुहोस्। हरि ओम भगवानलाई साक्षी राखी श्री विष्णु भगवान, श्री विष्णु भगवान, श्री विष्णु भगवान। बोटहरूको, वृक्षहरूको, बुट्यानहरूको, जडीबुटीहरूको राजा रहेकी तुलसी महारानीलाई ऊर्जा वृद्धि गर्नार्थ म अमुक गोत्र नाम रहेको, अमुक गोत्र अमुक नाम रहेको व्यक्तिद्वारा सबै बोट वृक्षमा पुग्ने गरी मूल स्रोत जडीबुटी र ऊर्जाकी शक्ति केन्द्र तुलसी महारानीकी पुत्र वा पुत्री अमुक गोत्र अमुक नामद्वारा तर्पण गर्दछु। तर्पण स्वीकार्नुहोस्, तर्पण स्वीकार्नुहोस्। अब तुलसीलाई पनि तर्पण दिइसकेपछि सक्नुहुन्छ भने गायत्री मन्त्र छ भने गायत्री मन्त्र या कुनै मन्त्र मौनमा जप्नुहोस्। यदि त्यस्तो कुनै मन्त्रद्वारा दीक्षित हुनुहुन्न भने पनि निश्चिन्त रहनुहोस्। आज म सबैलाई जप्ने दीक्षा दिन्छु, त्यही पनि हाम्रै राष्ट्रिय भाषा खस भाषाद्वारा पूजा हुन्छ। यसरी प्रार्थना सुरु हुन्छ। जय होस् प्रकृति, जय होस् सौर्य नारायण, जय होस् पृथ्वी जल, जय होस् वायु आकाश, सबैतिर कल्याण होस्, ऊर्जा फैलियोस् जसै सकारात्मक ऊर्जा प्रवाह होस्, भाव शुद्धि होस् तसै, भाव शुद्धि होस् तसै। अब तपाईले घरको दैलामा 3 पटक तेलको घेरा लाउनु होला। आज त एकदम तपाईलाई काम लाग्ने कुरा मात्रै गर्छु म है, एकदम तपाईले यो विधि मान्नु भने फलिफापै हुन्छ। अब सुरु हुन्छ तेलको घेरा लाउनलाई। शेष बासुकी पद्मा कुली पुलिन कर्कटा तक्षेका इच्छाधारी पञ्चतभ्यम याता ए शक्ति स्वरूपमा रहने जति छन् नागका नाम सबै आही मेरा चौकी लागेरी बक्सोस्, ऊर्जा प्रभा गरी बक्सोस् तसै। मेरो घरमा काल प्रवेश नगरोस् कसै, मेरा घरका सदस्यलाई आरोग्यता दिनुहोस् जसै। यही भावले तेल चढाए रक्षा गरिदिनुहोस् जसै, रक्षा गरिदिनुहोस् जसै। अब दाहिनेपट्टि हनुमानजीको पूजा गर्नुहोस्, देब्रेपट्टि भैरवजीको, वास्तु देवताको, सूर्य नारायणको र अनि त्यसपछि गएर कुबेरको पूजा गर्नुहोस् र धन्वन्तरीको पनि पूजा गर्नुहोस्। भन्नुहोस्, यी सबैलाई सम्झेर म भन्छु, तपाईँ पूजा गर्दै जानुहोला। यही सुन्दै पनि पूजा गर्दा हुन्छ। पहिला हामी पूजा गर्छौँ हनुमानजीको। राम दूत हनुमान जसरी सीताजीलाई बचायो, लक्ष्मणकै प्राण दियो, जब सङ्कट हरिदियो, सङ्कटलाई मोचन गर्दै सब रक्षा गरिदियो। त्यसै गरी मेरो घरको सब रक्षा गरिदिनु है, सब रक्षा गरिदिनु है। भैरवजीलाई, हे भैरव तिमीद्वारा दुष्टको अन्त्य भयो जसै, त्यसरी नै दुष्ट प्रवेश गर्न नसकुन् है तसै, गर्न नसकुन् है तसै। अब वास्तु देवताको, वास्तुदेव भगवान मेरो घरको रक्षा होस्, वास्तु मिलाउन नसके बिन्ती दुखीमा क्षमा होस्। निगाह गरी सकारात्मक ऊर्जा सदा प्रभा गरी बक्सियोस्, सदा प्रभा गरी बक्सियोस्। अब आयो धन्वन्तरीको। हे धन्वन्तरी भगवान वन्दना गर्छु म जसै, रोग नलाओस् कुनै, स्वस्थ रहन पाऊँ हामी सबै, स्वस्थ रहन पाऊँ हामी सबै। सूर्य नारायणको, हे सूर्य नारायण पृथ्वीमा सकारात्मक ऊर्जा दिनु, पृथ्वीका विष हरेर हजुरद्वारा आकाशमै पठाइदिनु, शक्तिले प्रभा गरी प्रभु नकारात्मक शक्ति नासिदिनु, नकारात्मक शक्ति नासिदिनु। अब भगवान कुबेर, कुबेरलाई के भन्ने सुन्नुहोस् है। हे धन राजा यक्ष राजा कुबेर देवता, धनको कमी नहोस् बिन्ती म गर्छु एउटा, यही बिन्ती सुनेर ममा कृपा गरी बक्सियोस्, सत्यकै बाटो हिँडी जीवन चलाउन सक्ने शक्ति कृपा बक्सियोस्, जीवन चलाउने शक्ति कृपा बक्सियोस् भनेर पूजा गर्ने। अब जौतिल कुश हातमा लिएर दैनिकी पूजा गर्ने यसरी। श्री तसत ए हरि ओम, भगवानलाई साक्षी राखी, भगवानलाई साक्षी राखी, भगवानलाई साक्षी राखी, श्री विष्णु भगवान, श्री विष्णु भगवान, श्री विष्णु भगवान। वैवस्वत मन्वन्तर कल्प अन्तर्गत 28 कल्प रहेको श्वेत ग्रह कल्प नाम सम्बद्ध पुरन्दन राजा इन्द्र रहेको यस पावन क्षणमा सती त्रेता र द्वापर पार गरी कलियुगको पनि आज सती त्रेता द्वापर कलि घुमेर 28औं प्रहरको कलियुगमा छौँ, जसलाई कृष्ण द्वैपायन कलियुग पनि भनिन्छ। यस पवित्र कलियुगमा र यस पवित्र समयमा समागम 4 भन्नुपर्छ। गुरु पूर्णिमासम्म, गुरु पूर्णिमाको दिनदेखि समागम 5 लाग्छ। मा सिंह ब्रह्माण्डको मन्दाकिनी अर्थात् मन्दाकिनी भनेको वैज्ञानिक नाम भयो, मर्ते लोक नाम आकाश गङ्गा अन्तर्गत के अरे मन्दाकिनी आकाश अथवा वा मर्त्यलोक आकाश गङ्गामा रहेको धेरै मण्डलहरू मध्येका सौर्य मण्डलको पृथ्वी नामको ग्रहको जम्बुद्वीपको भरतवर्ष हिमवत खण्ड नेपाल देश पवित्र देवी देवताहरूको सङ्कल्प रहेको बागमती नारायणी काली गण्डकी जस्ता विभिन्न शक्तिशाली नदीले घेरिएको पशुपतिनाथ, मुक्तिनाथ, देवघाट, जनकपुर धाम, क्षेत्र धाम जस्ता शक्तिशाली पीठले सुशोभित रहेको विभिन्न हिमशृङ्खलाले पवित्र रहेको म बस्ने अञ्चल, म बस्ने जिल्ला, म बस्ने गाउँपालिका वा नगरपालिका, म बस्ने वडा नम्बर यति फलानु टोलमा रहेको मेरो घरमा म फलानु गोत्र अथवा अमुक गोत्रको व्यक्ति, अमुक नाम गरेको व्यक्तिद्वारा पञ्चायन देवी देवताको पूजा गर्ने सङ्कल्प गर्दछु। यस सङ्कल्प अक्षय श्री महाराज धिराजमा साक्षी राखी अर्पण गर्दछु। पूजा विधि पुगे नपुगे सबै उहाँमा नै समर्पित गर्दछु। श्री विष्णु अर्पणमस्तु, श्री शक्ति भाव अर्पण भन्ने अब सुरु हुन्छ धरतीको पूजा। नमस्कार गरे धरती माता, गर्छु तिम्रो पूजन। अब दीप बाल्ने, दीप बाल्न भन्ने मन्त्र। जसरी बल्यो दीप बालो अध्यात्म ऊर्जा जसै आरोग्यता प्राप्त भई आत्मा बोध भइदियोस् तसै, आत्मा बोध भइदियोस् तसै भन्ने। अब देवको पूजा गर्ने। दीप नारायण भगवानलाई साक्षी पूजा गर्दछु, श्री शक्ति भाव अर्पण। भगवान गणेशजीलाई पूजा गर्ने। श्री गणपति स्वरूप भू ऊर्जा पृथ्वी श्री गणपति स्वरूप धरती भू प्रकृति पनि भावैले पूजामा गर्छु, वन्दना गर्छु जहिले पनि। म गणेशजीको पूजा गर्दछु, श्री शक्ति भाव अर्पण भन्ने। अब गुरुदेवलाई सम्झेर पूजा गर्ने। जय गुरुदेव भगवान, सदा गर्छु वन्दना, अज्ञान नसी बक्स्योस् दिनुहोस् आत्मीय ज्ञान, दिनुहोस् आत्मीय ज्ञान, यही भावले पूजा गर्दछु।
स्वीकारे बक्सियोस् पूजन, श्री शक्ति भव अर्पण, श्री शक्ति भव अर्पण।
कलशलाई पनि पाँचवटै कलशलाई चारै भागमा चारै वेद, पाँचमा मध्य भागमा नारायण, सबै घडाको पूजन गरे प्रसन्न भइदिनु सदा सदा, श्री शक्ति भाव अर्पण। त्यो भन्न नबिर्सिनु। त्यसपछि देवीको पूजा गर्नु। जय दुर्गा जननी, जय भवानी महाशक्ति, सकल भावले पूजा गर्दछु,
गरे श्रद्धापूर्वक भक्ति श्री शक्ति भाव अर्पण। अब त्यसपछि सूर्यनारायणको सौर्य बुध शुक्र भूमङ्गल बृहस्पति शनि अरुण वरुण यम जति छन् ग्रह नक्षत्र उपग्रह जति सबैका दोष हटेर जाओस् नहोस् कसैमा क्षति। यही भावले गरे है रवि शेखरको पूजन श्री शक्ति भाव अर्पण। अब महादेवज्यूको पूजा गर्ने। जय भगवान शिव शङ्कर गौरी पति पनि भूको रक्षाकर्ता भूटीको ऊर्जा पनि आकाशीय तरङ्गको ऊर्जा हजुरै हो भने अध्यात्म बोध शङ्कर पूजन गर्छु भाव यही राखेर पनि श्री शक्ति भाव अर्पण। अब राधा र कृष्णको, अब फेरि तपाईँलाई लाग्ला पञ्चायनमा त विष्णु हुनुपर्ने, राधा कृष्ण किन भन्नुहुन्छ भने त्रेतामा विष्णु, द्वापरमा राम र कलीमा कृष्ण। बुझ्नुभयो? सतीमा चाहिँ पञ्चायन पूजाको खासै त्यस्तो प्रभाव थिएन, अन्य अन्य शक्ति र अध्यात्मको ध्यान। अब सुरु गरौँ यहाँबाट। राधा कृष्ण भगवान हर मेरा पाप हर, तिम्रै नामको भक्ति जागोस्, बिन्ती यस्तो कृपा गर, चिन्न सकौँ सत्य कुरा,
बुझौँ सब शक्ति पनि, चिन्न सकौँ सत्य कुरा, बुझौँ सब शक्ति पनि, परम ऊर्जा प्राप्त होस् तिमी हाम्रा प्राण पनि, यही भावले गर्दछु युगल सरकारको पूजना श्री शक्ति भाव अर्पण। त्यसपछि धूप बाल्नुहोस्। नाना सुगन्ध वनस्पतिको धूप अर्पण गर्दछु, स्थापित देवी देवता प्रसन्न हुनु खसुद्धि गरिदिनु प्रार्थना गर्दछु। यो धूप आकाश मण्डल सहित सबै देवी देवताको निमित्त। अब स्थापित दीप गर्नुहोस्। चन्द्रको जस्तै शीतलता रविको जस्तै ज्योति पनि, यही भावले पूजा गर्दछु बाले दीप पनि, दीप सब अर्पण गरे सदा बन्धन गर्दछु। बाली आएको यो दीप आकाश मण्डलदेखि स्थापित देवी देवतामै अर्पण गर्दछु भनी। अब पञ्चायन देवतालाई नैवेद्य चढाउने र नेपालका सबै तीर्थहरूको नाममा पनि नैवेद्य चढाउने, दुईटा भाँडामा नैवेद्य राख्ने। पहिला पञ्चायन देवतालाई पञ्चतत्व पञ्चभूत पञ्च प्रकृति सम्झिकन पञ्चायनमै राखे नैवेद्य प्रसन्न भइदिनु सदा, नैवेद्य के शक्ति दिन राखेको श्रद्धापूर्वक मन, राखेको श्रद्धापूर्वक मन। अब जाउँ नेपालमा रहेका जति पनि देवी देवता र छुटपुट सबै देवी देवताको नाममा। स्वर्गदेखि आकाश मार्ग हुँदै दैवीय ऊर्जा छर्ने सबै नेपालमै हुनुहुन्छ सारा तीर्थ, पाइताला पुग्दैन सधैँ, भाव मन पुर्याए बोलाए मेरै घरमा, राखिदिएको छु नैवेद्य, ग्रहण गर्नु सब एक आपसमा। राष्ट्रको कल्याण होस्, पृथ्वी शान्ति होस्, जसै नैवेद्य स्वीकार्नुहोस्, यसैमा भाव जागोस् तसै।
यही भावले प्राप्त गर्नुहोस्। हजुरले जुन आरती जान्नुभएको छ, जे जान्नुभएको छ आरती गर्नुहोस्। अब पुष्पाञ्जली गरौँ अनि त्यसपछि क्षमा प्रार्थना गर्छौँ र आजको प्रसङ्ग सकिन्छ। अब पुष्पाञ्जलीमा सुरु हुन्छ यसरी।
भगवान यज्ञलाई साक्षी राखी नाना पुष्प अर्पण गर्दछु। यी पुष्प राम्रै हुन् भनी भावले सदा वन्दन गर्दछु। मन्त्र छैन, विधि छैन, जान्दिन कर्म गर्न पनि, स्वीकार्नु होला मेरा पूजा सहितको पुष्प। मानी मलाई अज्ञानी, मानी मलाई अज्ञानी।
अब क्षमा माग्ने।
क्षमा दिनुहोस् भगवान, कुनै त्रुटि हुन गएमा अपराध हरिलिनुहोस्, भक्ति जगाइदिनुहोस् मेरो मनैमा। आशोरूपी अविरल धारा अर्पण गर्दछु श्री चरणैमा, अर्पण गर्दैछु श्री चरणैमा।
प्रजागण यही विधिद्वारा बिहान बेलुका पूजा गर्नुहोला। हजुरकै भाषामा, हजुरकै शैलीमा, हजुरकै पद्धतिमा जानी नजानी साधनाबाट खोजी प्राप्त गरिएको विधि र प्रक्रिया हजुरकै नाममा अर्पण गर्दछु। यस पूजा विधिबाट सबै हजुरलाई राम्रो हुनेछ भन्ने विश्वास दिलाउन चाहिँ बक्सेका छौँ। यस पूजा विधिद्वारा सबै ख मण्डल हुँदै सबै गृहमा अध्यात्म ऊर्जा प्रवाह होस् भन्ने अपेक्षा राखी श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। श्री शक्ति, जय नेपाल।